तपाईले यो पोस्टरमा देखिराख्नु भएको फोटोमा सबैभन्दा राम्रो व्यवहार र सबैभन्दा तपाईलाई मनपर्ने पात्र को हुन् कमेन्ट गर्नुहोला। अनि भुन्टी भाग-३१३मा के भएको थियो पक्कै पनि तपाई भुन्टी सिरियल हेर्नुहुन्छ भने तपाईलाई थाहा पनि होला। अब भूपेन्द्रको अत्याचार सहन नसकेर भुन्टीले साँच्चै नै भूपेन्द्रलाई छोडेर अब म आफ्नो जीवन आफै बनाउँछु भनेर भुन्टीले निर्णय लिएकी हुन् भने अब भूपेन्द्रले भुन्टी पाउने चान्स कति हुन सक्छ? तपाईको विचार के छ कमेन्ट गर्नुहोला। अनि टिकटक आइडीमा नयाँ हुनुहुन्छ भने फलो गरेर जोडिन पनि नबिर्सिनुहोला। जेरीको कुरा सुनेर फेरि पनि भूपेन्द्रले भुन्टीमाथि अत्याचार गरेको थियो। पछि जेरी कस्तो हो, जेरी र भुन्टीमा के फरक छ, भूपेन्द्रले यो कुरा कहिल्यै पनि बुझेको थिएन। अनि यता भूपेन्द्रको आफ्नै भाउजूले पनि ठुलो खेल खेलेर भूपेन्द्र र भुन्टीको सम्बन्ध बिगारिदिनको लागि ठुलो चाल रचेकी थिइन्।